होइन, अब हामीले एन्फाले चाहिँ मुख्यतया अब फ्रेन्चाइज टिमहरूलाई चाहिँ फुटबलमा लगानी गर्नका लागि होइन, देशको उद्योगपति व्यापारीहरूलाई फुटबलमा ल्याउनका लागि एउटा फ्रेन्चाइज लिगको परिकल्पना गरेर हामीले चाहिँ विभिन्न व्यापारिक घरानाहरूसँग कुरा गरिसकेपछि यो चाहिँ फ्रेन्चाइज नेपाल सुपर लिगको चाहिँ परिकल्पना गरियो होइन। यो चाहिँ विशुद्ध रूपमा एउटा चाहिँ फ्रेन्चाइज बेस लिग हो होइन, नाम नेपाल सुपर लिग हामीले दिएका छौँ होइन। यसले गर्दा चाहिँ एउटा देशैभरिको फुटबललाई पनि समेट्न सकोस् र व्यावसायिक घरानालाई पनि फुटबलमा लगानी गर्ने वातावरण भित्रियोस् भन्ने चाहिँ उद्देश्यका साथ चाहिँ हामीले यो प्रतियोगितालाई चाहिँ नि लिएर आयौँ होइन। यसमा चाहिँ तसर्थ यो एनएसएललाई चाहिँ सहयोग पुगोस् भनेर हामीले खेलाडी दर्ता नियमावलीमा पनि अब एनएसएलको बेला चाहिँ क्लबहरूले खेलाडीलाई रिलिज दिनुपर्छ भन्ने नियमावली पनि हामीले राखेका छौँ होइन। त्यही विषयमा चाहिँ अब क्लबहरूको असन्तुष्टि मलाई जहाँसम्म लाग्छ त्यो रिलिज गर्नुपर्ने विषयहरू होइन समयमा क्लबहरूलाई जानकारी गराएन, किनभने लिग लगत्तै मोफसलको प्रतियोगिताहरू खेल्नका लागि क्लबहरू तयारी गरिरहेको अवस्थामा चाहिँ एक्कासी चाहिँ उहाँहरूसँग सल्लाह बिना चाहिँ यो आयो भन्ने चाहिँ उहाँहरूको चाहिँ गुनासो हो जस्तो लाग्छ र त्यसलाई सम्बोधन गर्नका लागि हामीले निरन्तर अहिले हामी छलफलमा छौँ होइन। अब त्यसै गरी एनएसएलसँग आयोजकसँग हामी चाहिँ छलफलमा छौँ, छलफलमै छौँ भनेपछि अब आज भोलि नै यो विषय चाहिँ टुङ्गो लाग्ने चाहिँ म चाहिँ विश्वास लिइरहेको छु। मलाई लागेको चाहिँ उहाँहरूले अस्ति हामी कहाँ एन्फामा आयो पनि हामीसँगै बैठक पनि गऱ्यौँ होइन। उहाँहरूको एउटै मात्र कुरा चाहिँ उहाँहरूसँग वैधानिक रूपले करारमा रहेका प्लेयरहरूलाई अक्सनमा राख्नु अगाडि उहाँहरूसँग छलफल गरियोस्, उहाँहरूसँग चाहिँ केही कुराहरू चाहिँ टुङ्ग्याइयोस् भन्ने चाहिँ चाहना जस्तो लाग्छ मलाई होइन। र मोफसल प्रतियोगिता पनि उहाँहरूले खेलिराखेको भएर मोफसल प्रतियोगिता खेल्नमा चाहिँ उहाँहरूलाई चाहिँ अवरोध नगरिदियोस् भन्ने कुरा नै चाहिँ म चाहिँ देख्छु। अनि यसमा त हामी सबैजना एकदमै क्लियर छौँ होइन, चाहे एनएसएल खेल्ने टिम होस् अथवा आयोजक होस्, चाहे एन्फा होस्, चाहे क्लबहरू होस् होइन। नेपालको एउटै आधिकारिक लिग भनेको शहीद स्मारक ए डिभिजन लिग नै हो र यसैको च्याम्पियनले एफसीको कम्पिटिसनहरू खेल्ने गर्दछ र यो नेपाल सुपर लिग चाहिँ हामीले फ्रेन्चाइज बेस लिगका रूपमा चाहिँ लिएका छौँ। एउटा टुर्नामेन्ट हो होइन, यो चाहिँ अब त्यो दुई साढे अढाई महिना चाहिँ चल्छ, त्यसपछि यो आफै चाहिँ फेरि यो टिमहरूले अन्य प्रतियोगिताहरू खेल्ने पनि होइन। त्यसैले गर्दाखेरि चाहिँ यसलाई यो शहीद स्मारक लिगको चाहिँ प्रतिस्थापन गर्न ल्याएको अथवा त्यसको विकल्पमा ल्याएको विषय चाहिँ होइन। हामीले अब क्लबहरूले विज्ञप्ति जारी गर्न साथै हामीले उहाँहरूसँग बैठक बस्यौँ होइन। आठवटा क्लबसँग हामी एन्फामै बैठक बसेपछि केही कुराहरू चाहिँ हामीले सहमति गरेका छौँ। त्यही विषयमा चाहिँ अब एनएसएललाई हामीले केही समयका लागि अक्सन रोक्न पनि पत्राचार गऱ्यौँ, उहाँहरूले चाहिँ अत्यन्त ढिलो भयो। हामीले चाहिँ अब केही समय पाएको भए रोक्थ्यौँ होइन, यो ढिलो भएको हुँदा हामी अक्सन गरेर पनि सबै विषयमा खुल्ला छौँ भन्ने भइसकेपछि अब एनएसएल आयोजकसँग र क्लबहरूसँग हामी वार्ता गरिरहेका छौँ र वार्ता चाहिँ अब अन्तिम अन्तिममा पुगेको चाहिँ मैले महसुस गरिरहेको छु होइन। क्लबहरूले आफ्नो अफिसियल धारणा पनि अहिले सार्वजनिक गर्दैछ भनेपछि हामीले क्लबहरूसँग चाहिँ बसेर अब सम्भवतः अध्यक्षसँग भेटेपछि अब हामी औपचारिक रूपमै क्लबहरूलाई आह्वान गर्छौँ र एनएसएल क्लब र एन्फा बसेर चाहिँ भविष्यमा फेरि यस्तो चाहिँ कुराहरू नआउने गरिकन हामीले चाहिँ यसलाई चाहिँ टुङ्ग्याउँछौँ होइन। अहिले हामीले चाहिँ अब अर्को साल त फेरि वर्ल्ड कप पनि छ होइन, त्यसलाई पनि समायोजन गर्न टाइम चाहिँ हामीलाई अप्ठ्यारै हुन्छ। तर चाहिँ अहिले हामी सामान्य अवस्थामा चाहिँ भदौ असोज कार्तिकको चाहिँ बिचसम्म चाहिँ एनएसएललाई चाहिँ समय दिने, त्यसपछि शहीद स्मारक लिग अथवा एउटा नकआउट टुर्नामेन्ट गरेर हामी लिगलाई चाहिँ सुरु गर्ने र फागुनको 15सम्म चाहिँ शहीद स्मारक लिगलाई समाप्त पारेर फागुन उपरान्त चाहिँ चैत वैशाख जेठ चाहिँ मफसलका प्रतियोगिताहरू चाहिँ आयोजना गर्ने समयहरू दिने भन्ने कुरा चाहिँ हामीले तयारी गरिरहेका छौँ। यसले गर्दाखेरि अब क्लबहरूलाई पनि सजिलो हुन्छ होइन, आयोजकलाई पनि सजिलो हुन्छ। अहिले त लिग लगत्तै चाहिँ एनएसएल भएको हुँदा चाहिँ केही अप्ठ्यारोहरू चाहिँ आइरहेको अवस्था छ भनेपछि हुन त अब हामीले अर्को साल गर्दाखेरि पनि अक्सन अगाडि नै चाहिँ प्लेयरको चाहिँ रिलिज चाहिँ गराइदिन्छौँ होइन। रिलिज भएका प्लेयरमा त अक्सनमा जान पाउने नियमहरू चाहिँ हामी बनाउँछौँ। तसर्थ यसलाई चाहिँ समग्र रूपमा समेट्नका लागि अब राष्ट्रिय लिगलाई पनि गर्नुपर्ने अवस्था छ, त्यसपछि हामीले मफसलका प्रतियोगिताहरू पनि गर्नुपर्ने अवस्था छ, शहीद स्मारक एबिसी गर्नुपर्ने अवस्था छ, महिला लिग गर्नुपर्ने अवस्था छ भनेपछि हामी यो सबैलाई चाहिँ नजुत्ने गरिकन चाहिँ हामीले चाहिँ समयहरू चाहिँ तालिका मिलाउनलाई चाहिँ भदौबाट नै चाहिँ सिजन चाहिँ हामीले चाहिँ सुरु गर्ने तयारी चाहिँ गरिरहेका छौँ। हामीले तोकेकै मितिमा गर्नुपर्छ, किनभने त्योभन्दा पछि गयो भने पनि हाम्रो नेपालको एसियन कप क्वालिफायरमा चाहिँ असर गर्छ। त्यसले राष्ट्रिय टिमको तयारी अब अत्यन्त हामी कठिन समूहमा छौँ होइन। जोर्डन कुवेतहरू छ, इन्डोनेसिया जस्तो टिम कडा टिम चाहिँ हाम्रो ग्रुपमा भएको हुँदा हामी त्यहाँ पनि अत्यन्त तयारी गर्नुपर्ने अवस्था भएको हुँदा हुनसक्छ अझ चाँडो चाहिँ एनएसएल सिद्ध्याएर हामी राष्ट्रिय टिमको तयारीमा जानुपर्ने अवस्था चाहिँ आउनसक्छ। त्यो भएको हुँदाखेरि चाहिँ हामी तोकिएको मितिभन्दा पछाडि जान चाहिँ गाह्रै हुन्छ। तोकेकै मितिमा चाहिँ हामी एनएसएललाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्न क्लबहरूसँग पनि अब हामी निरन्तर सम्पर्कमा छौँ होइन। हामी वार्ता त किनभने कस्ता कस्ता युद्धहरू त टेबलमा बसेर सकिएको छ भनेपछि यसलाई पनि हामी टेबलैबाट समाधान गर्छौँ भन्ने कुरामै हामी चाहिँ विश्वस्त छौँ होइन। अहिले हामीले चाहिँ अब फिनान्सियल कुरा चाहिँ त्यति गरेका छैनौँ त्यसमा होइन। खालि चाहिँ अब व्यापारिक घरानाहरूलाई फुटबलमा चाहिँ हामीले आकर्षण गर्न चाहिँ खोजिया हो र उहाँहरूले चाहिँ अब अत्यन्त मनैदेखि चाहिँ एनएसएल प्रतियोगिता चाहिँ आयोजना गरेको हामी पाउँछौँ। किनभने गत संस्करण पनि उहाँहरूले कोरोनाका बिचमा पनि होइन त्यत्रो अब बिना दर्शक पनि गेम चाहिँ गरेर सफलतापूर्वक सम्पन्न गर्नुभएको र त्यसबाट खेलाडीहरूको पनि आर्थिक अवस्थामा केही सुधार आएको चाहिँ हामीले अनुभव गरेको हुँदाखेरि चाहिँ यसलाई चाहिँ अब हामीले फाइनेन्सियल भन्दा पनि हामीले प्राविधिक सहयोग चाहिँ एन्फाले गर्छ होइन। त्यसमा आवश्यक पर्ने चाहिँ नि रेफ्रीहरू खटाउने काम, मैदानको व्यवस्थापन गरिदिने काम, त्यसपछि अब परिषदबाट स्वीकृति लिइदिने काम होइन, प्रतियोगिता नियमावलीमा चाहिँ हामीले हेरिदिने काम, खेलाडी दर्ता, खेलाडी स्थानान्तरण, डिसिप्लिनरी म्याटरहरूमा चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्छौँ भनेपछि अरू व्यवस्थापनका विषयहरू चाहिँ उहाँहरूले चाहिँ अब हाम्रो परम्परागत संरचनामा रहेको लिगभन्दा केही नयाँपन त हामीले देखाएको छौँ नि लिगमा होइन। त्यसले गर्दाखेरि हाम्रो अहिलेको ए डिभिजन लिगमा पनि हामीले केही नयाँपन चाहिँ युज गर्न सकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अत्यन्त सकारात्मक रूपमै लिएर चाहिँ जानका लागि हामीले फुटबलले जित्ने तरिकाको चाहिँ यसमा चाहिँ सहमति छ, बुँदाहरू छ भनेर चाहिँ बुझ्न सकिन्छ।